लङ्भ्यु चियाकमानकी महिला श्रमिकसँग हातपात गरेको आरोपमा सन्त मेरिज 3 ग्राम पञ्चायतका प्रधान मणिराज डुम्जन, सुजित गोले र बादल राई विरुद्ध गाडीधुरा आउटपोस्टमा उजुरी दर्ता गरिएको छ। पञ्चायत प्रधान डुम्जन अनित थापा नेतृत्व भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका संयोजक हुन्। आफ्ना हक अधिकारका लागि सङ्घर्षरत महिला श्रमिकमाथि हातापात गर्ने भागोप्रमोका कार्यकर्ताहरू विरुद्ध पुलिसले कारवाही गर्नुपर्ने माग हिल प्लान्टेसन एम्प्लोइज युनियनको छ। यो घटनाले लङ्भ्यु चिया कमानमा आज तनावको स्थिति सृजना भएको थियो। भागोप्रमोका कार्यकर्ताहरूको घृणित कार्य विरुद्ध लङ्भ्यु चिया कमानका श्रमिकहरूले गाडीधुरामा धरना प्रदर्शन गरेका थिए। हातापातमा महिला श्रमिक सङ्गीता छेत्री घाइते भएको बताइएको छ। उल्लेखनीय छ, दैनिक ज्याला, तलब, पीएफ, बोनस, ग्र्याचुटी नपाएका कारण लङ्भ्यु चिया बगानका श्रमिकहरू हाल आन्दोलनरत छन्। श्रमिकहरूका आन्दोलनले आज 17 दिन पूरा गरिसकेको छ। यसै क्रममा आज पनि श्रमिकहरू धरना प्रदर्शनका लागि कमानको कार्यालय परिसरमा भेला भएका थिए। धरना चलिरहेको समय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको Union Hill Terai Dooars Plantation Worker युनियनका संयोजक एवं सेन्ट मेरिज 3 का पञ्चायत प्रधान मणिराज डुम्जनले आन्दोलनकारी श्रमिकका प्रतिनिधिहरूलाई मिटिङ बस्न कार्यालय कोठामा बोलाएको र बैठक सुरु हुन साथै श्रमिक युनियन हिल प्लान्टेसन एम्प्लोइज युनियनका युनिट सचिव सङ्गीता छेत्रीमाथि हातापात गरिएको बताइएको छ।
मिलाउनु यहाँ कोही आएको छैन रहेछ। मलाई भिडियो यहाँ सबै मिलेर आएको होला। हामीलाई श्रमिकको माग दिने कोही रहेन रहेछ। यहाँ न्यायको लागि हाम्रो आवाज उठाउने कोही छैन। सबै धम्कीमा चल्नेहरू रहेछ। यस्तो श्रमिकलाई अत्याचार हुँदाखेरि हाम्रो सरकार बोलिदिँदैन। यस्तो अन्याय हुँदाखेरि हाम्रो सरकारले हामीलाई साथ दिँदैन। जब यो भाइहरू बाहिरबाट हामीलाई साथ दिन आउँछ भने यहाँ धम्कीको कुरा गर्छ। अरे उसको फोन आएको थियो, एलसीको फोन आएको थियो, उसले फोन उठाउनु सक्दैन। उसको फोन राखे, फोन आउँदैन उसको। उसले फोन उठाउँदाखेरि उसको कुरा अरूको कुरा सुनेर भनेर यहाँ बारम्बार।
अहिले अचानक झडप हुनु गयो नि है यहाँ लङ्भ्यु कार्यालय अफिसमा, यो चाहिँ विषय चाहिँ के हो, खास चाहिँ के भएको हो?
यो चाहिँ भित्र सबैजना सल्लाह गरौँ भनेर सबैजना तिनवटा ट्रेड युनियन त्यहाँनिर उपस्थित थियो, चारवटा ट्रेड युनियन उपस्थित थियो त्यहाँनिर।
हजुर हजुर।
र सल्लाह हुँदै जाँदाखेरि चाहिँ हुँदै थियो, सबैजनाले वक्तव्य राख्नुहुँदै थियो, भोलि के गर्नुपर्ने, अब के उपरान्त के गर्नुपर्ने, राम्रै सल्लाह भइरहेको थियो त्यहाँनिर, राम्रैसँगले बातचित पनि भइरहेको थियो। अन्त त्यो बिचमा चाहिँ मेरो फोन आयो, वक्तव्य हुँदै थियो, फोन आयो र फोन आयो, इम्पोर्टेन्ट कल थियो मेरो, त्यो मैले उठाउनै पर्ने फोन थियो। त्यसको लागि चाहिँ 30 सेकेन्ड म बाहिर फोनमा बात गर्दाखेरि चाहिँ त्यो भित्र उसमा चाहिँ बादल राई र सुजित गोले यो दुईजना नामक मैले उसलाई चाहिँ म बाहिर थिएँ त्यति बेला। बाहिर गर्दाखेरि चाहिँ अरू बोल्दाखेरि चाहिँ यो केटा चाहिँ किन बाहिर गयो त्यसरी भनेर चाहिँ यसलाई चाहिँ कुट्छु र मार्छु भन्ने खालको कुरा गर्यो।
तपाईँको त्यो फोन चाहिँ कसको आएको थियो?
मेरो चाहिँ हाम्रो प्रेसिडेन्ट लक्ष्मी माइजूकै फोन आएको थियो। लक्ष्मी माइजूले फोन गर्नुभएको थियो मलाई, यो बगानमा यस्तो भइरहेछ भनेर। लक्ष्मी माइजूको प्रेसिडेन्ट त मैले फोन त उठाउनुपर्छ, मैले लक्ष्मी छेत्रीको फोन आएको थियो, मैले उठाउनुपर्छ हो। त्यही कारण चाहिँ यो फोन चाहिँ उठाउनु खाँदाखेरि 30 सेकेन्डको कुरा हो यो, 30 सेकेन्ड।
के तपाईँलाई धम्की कस्तो प्रकारको आयो?
मलाई कुट्छ अरे, मलाई मार्छ अरे भन्ने मैले यस्तो प्रकारको कुरा सुने मैले, अरूले सुन्नुभयो अरे।
तपाईँहरूले सुन्नुभएको थियो?
सुनेका हामीले सुनेका, त्यसलाई हामी अहिले बाहिर निकाल्नु खोज्नु गएको, तर त्यो निस्किनु सकेको छैन। अहिले त्यसलाई निकाल्यो भने हामी यहाँ एक एक चोक्दा पनि पुग्दैन हामीले।
हुन्छ, धन्यवाद।